पछि चाहिँ मैले चाहिँ भिडियो गर्नै बिर्सेको रहेछु।
आउँछ कि।
कस्तो खाले चस्मा हो? उताबाट आउने बेला भिडियो रेकर्ड बर्बाद भन्ने।
हेलो एन्ड नमस्ते, welcome back to my channel again है। फेरि पनि धेरै लामो समयपछि म फेरि आफ्नो च्यानलमा ब्याक भएको छु है। अहिले चाहिँ म चाहिँ विशेष काम परेर चाहिँ होइन घारेपाटन जान गइरहेको छु है। अनि म चाहिँ भोइस ओभर गरिरहेको छु किनकि भिडियो चाहिँ अलिकति चाहिँ प्रब्लम, भिडियोमा चाहिँ साउन्ड नआएको भएर होइन। सायद एभ्री भिडियोमा चाहिँ मैले भोइस ओभर चाहिँ गरिराखेको हुन्छु होला सायद अबदेखि चाहिँ, अबदेखि भन्दा चाहिँ कुनै कुनै भिडियोहरूमा है लगातार। अहिले चाहिँ म चाहिँ घरबाट निस्किसकेको छु सगरमाथा टोलबाट है। र भिडियो कस्तो लागिरहेको छ भन्दा चाहिँ अहिले चाहिँ मलाई खासै ठिकै हो, किनकि मैले अहिले केही क्यामेरा चाहिँ मैले उधारो भनौँ न, मोबाइल चाहिँ उधारो मागेको थियो, किनकि मोबाइलै अलिकति खराब पनि थियो। त्यसैले चाहिँ अहिले म यहाँ भोइस ओभर गरिरहेको छु भनौँ न। अब चाहिँ म चाहिँ टक्क लगाएर चाहिँ एकछिनपछि चाहिँ म चाहिँ बाइक रोक्छु, किनकि भिडियो कस्तो आएको छ के आएको छ होइन, त्यो त मलाई थाहा हुँदैन नि त। त्यही भएर चाहिँ मैले चाहिँ चेक गर्नलाई चाहिँ अब चाहिँ यो ट्याक्क लगाएर यहाँ चाहिँ पहिला चाहिँ प्लटिङ थियो भनौँ न, त्यही प्लटिङमा चाहिँ गएर चाहिँ मैले यहाँ रोकेर होइन बाइक के कस्तो आएको छ होइन, यसरी भिडियो कस्तो आएको छ भने चेक गर्छु है। यो पछि चाहिँ मैले चाहिँ भिडियो गर्नै बिर्सेको रहेछु होइन। एकैचोटि चाहिँ अब चाहिँ म चाहिँ घारेपाटनबाट चाहिँ टक्क थोरै काम भ्याएर होइन त्यहाँबाट चाहिँ फर्किन्छु। त्यहाँ चाहिँ।
1000-1200 भन्छ फ्रेमलाई।
फ्रेमलाई त महँगै पर्छ।
होइन, त्यस्तो हेरी हेरी हुन्छ, 500 खालको पनि पाउँछ फ्रेम। 500 खालको बेचेर 3-4 दिन एक महिना नटिकेर 15 दिन नै नटिकेर आयो भने कम्प्लेन आउँछ कि।
कस्तो खाले चस्मा हो?
त्यही भएर हामी बेचिन्न खासै। अलि राम्रो खालको अलि बलियो चाहिन्छ भने त्यो जस्तो राम्रो त पैसा एकदम एभरेजमा त्यो जस्तो चस्मा चाहिँ छैन, एकदम दामी छ।
उताबाट आउने बेला भिडियो रेकर्ड बर्बाद भन्ने। 15 मिनट पुऱ्याउने भनेको त यार, अब घुमेर जानु पऱ्यो। ल लाग्छ त नि।
ल ल
ल ह्याप्पी दसैँ।
जाने होला। म भान्जाको चाहिँ एक दुई दिनमा, एक दिन होइन, आज आउँछ, आज हिजै आउनु पर्ने हो, त्यो भइदियो कि के भन्छ।
त्यो मिस भयो भने प्लेन। ल लाग्छ है त। I am extremely sorry है। किन एक्सट्रिमली सरी भन्यो भने त मैले यो भिडियो रेकर्डै नभएर रहेछ नि यार। ओ भिडियो रेकर्ड नभएको भएर यार मैले एक्सट्रिमली सरी भनेको है। अब भिडियो रेकर्ड त हुनु पऱ्यो नि त। अनि यार यतापट्टि आएको होइन, अब यसो मेरो काम पनि हुन त भयो, तर जे देखाउन खोजेको त्यो देखाउन पाइएन एक हिसाबले। अब म चाहिँ टक्क लगाएर पिन्सिन क्याम्प लाग्नु पऱ्यो। यताबाट पिन्सिन क्याम्प मजाले लाग्नु पऱ्यो है त। हाम्रो बाबा पनि त्यतै छ के अरे होइन। यो भिडियो चाहिँ यार अफ नभइदियोस् यार।
यसको भरोसै छैन है। अनि दिन पनि यस्तो राम्रो भइरहेछ। त्यही हो साथीहरू, तपाईँहरूलाई चाहिँ 2082 सालको दसैँ तिहारको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु है। हामी अब कामखोलाबाट गइन्न, कामखोलाबाट लास्ट चाहिँ के भयो भन्दा चाहिँ बढी उतो भयो क्या। यताबाट टुप्लुक्कै पुगिन्छ नि त होइन। हामी यताबाट जाँदैछौँ तल ल साथी, देखाउनु त पऱ्यो। यो चाहिँ पुरानो एयरपोर्ट है त साथीहरू, यो हो पुरानो एयरपोर्ट। छैन यहाँ उता पनि यार पेट्रोल पनि छैन, पेट्रोल हाल्नुपर्छ। त्यही हो। उताबाट मेरो कपडाको फोन पनि आएको छैन, अहिले भए त हुन्थ्यो है, रमाइलो हुन्थ्यो। ए ठाउँ नै बिर्सेर बर्बाद होला यार होइन। यताबाट तल हो। आमामा के साह्रो कुदाउँदै आएको, गर्छ। आइया यो हो एसओएस स्कुल। झन्डा गएको, झन्डा गएको। यस्तो जग्गा ठाउँ छ नि होइन। हामी चाहिँ यो हो घलेचोक है, घलेचोक। यो घलेचोकबाट चाहिँ हामी सिधा अगाडि बढ्छौँ। त्यसपछि आउँछ राम बजार है त। अब हामी राम बजारमा आइपुग्यो है। राम बजारबाट भित्र छिराउनु त परिगयो है। फोन पनि गर्नु पऱ्यो।
म चाहिँ यस्तो छ हल्ली सल्ली के यस्तो यार, पुरा गाडी त पुरा जाम छ यार। ल हेर मजाले, दिन पनि आज राम्रो छ है। हो है त, म अहिले हाल कहाँ हो भन्दा इन्डियन के अरे पेन्सन क्याम्पतिर अहिले म चाहिँ हाल है आनन्दले बसिरहेको छु। बाउ चाहिँ उता माथि जानुभएको छ। त्यही हो, अरू त के भन्नु र यार। एकछिन कुरिरहेको छु, अब एकछिनपछि फेरि थोरै काम छ, फेरि माथि जानुपर्छ है ब्याङ्कतिर। बाउलाई चाहिँ त्यतैबाट उताबाट पठाएर म चाहिँ फेरि उता माथि जानु छ, अनि त्यता माथि गएर फेरि तल जानु छ। ओहो, आज त थुप्रै काम छ कि। त्यो काम भएपछि चाहिँ अनि बल्ल अलिकति शान्त हुन्छ। त्यही हो।
हेलो एन्ड नमस्ते है। म अहिले यो अवस्थामा चाहिँ म चाहिँ किन आएको हो भन्दा चाहिँ अँध्यारो पनि भइसक्यो होइन। अनि अर्को चाहिँ के कुरा हो भन्दा अहिले जुनै पनि मैले भिडियोहरू बनाइरहेको छु त्यसमा अलिकति केही प्रब्लम भइरहेको छ है। किनकि मैले चाहिँ अहिले यहाँ मैले टेस्टिङको लागि केही भिडियोहरू चाहिँ बाइक मोटो भ्लग गरिरहेको छु है। गाह्रो नमानिकन चाहिँ भिडियोहरू राम्रोसँग हेरिदिनु होला भन्ने चाहिँ मेरो एउटा सानो आग्रह पनि छ है। म चाहिँ त्यसमा चाहिँ सबै कुरा पनि मैले त्यस भिडियोमा चाहिँ मैले चाहिँ सबै कुरा भनिदिइसकेको छु है, किन मैले चाहिँ खास भोइस ओभर गरेको हो भन्ने कुरा। भिडियो आउनुभन्दा अगाडि चाहिँ मैले चाहिँ यो कुरा भन्ने नै छु, अथवा कि त मैले यो लास्टमा भन्ने नै छु है। त्यही हो। अब यो चाहिँ अब आउने यो दसैँ भनेको यही दसैँ अब आइ त सक्यो दसैँ, कति नै पो बेर छ र है। 2082 सालको दसैँ र तिहार चाहिँ एडभान्समा हैन, तपाईहरु सबैलाई मङ्गलमय शुभकामना है। अब लामो लामो यात्रा गर्नुपर्छ होला सायद, यात्रा गर्दा राम्रोसँग यात्रा गर्नुहोला। दुई पाङ्ग्रे भएको साथीहरू चाहिँ राम्रोसँग आफ्नो बिलबुकहरू, लाइसेन्सहरू चाहिँ राम्रोसँग चाहिँ लिएर हिँड्नु होला। र मौसम अहिले यस्तो छ कि पानी परिरहेको सिजन पनि भइरहेको कारणले गर्दा तपाईहरू चाहिँ राम्रोसँग बाइक अथवा ठुलो गाडी, चार पाङ्ग्रे गाडीहरू चाहिँ राम्रोसँग चाहिँ बिस्तारै चलाउँदै जानु होला। विशेष गरी चार पाङ्ग्रे गाडीहरूले चाहिँ उहाँहरूको हातमा चाहिँ ठुलो हात भन्नाले ठुलो भूमिका हुन्छ है। के भूमिका हुन्छ भने ड्राइभरहरूले चाहिँ पछाडि धेरै प्यासेन्जरहरू चाहिँ बोकिरहेको हुन्छ हैन। त्यसको लागि चाहिँ आफू मरिमरि भने तापनि पछाडिको प्यासेन्जरहरूको धेरैको ज्यान बचाउने जिम्मा चाहिँ उहाँको हुन्छ, अथवा खलासीको पनि उति नै भूमिका रहनेछ है। यो चाहिँ मैले किन भने भन्दा चाहिँ यो पानी पर्ने सिजन हो र बाटोहरू बनाइरहेका पनि हुन्छन्। जता डोजरले जता पनि बाटो बनाएको ठाउँ हुन्छ त्यहाँ अवश्य नै खन्दाखेरि चाहिँ जुन भिर पाखाहरू भएको हुन्छ त्यसमा माटोहरू जुन कसेर बसेको हुन्छ भने त्यो खुकुलो हुने सम्भावना हुन्छ हैन। र त्यसमा चाहिँ पानी भन्दा चाहिँ पहिरो चाहिँ खस्ने धेरै सम्भावना हुन्छ कि। त्यस कारणले चाहिँ तपाईँहरू चाहिँ बिस्तारै चलाउनु होला र त्यो बिस्तारै चलाइसकेपछि पनि रेस्ट लिँदै होइन, कि त भिरतिर यसो माथि पनि यसो रोकिएको बेला यसो माथि आँखा माथि लगाएर यसो भिरतिर हेर्नु होला, पहिरो जान सक्ला होइन। अहिले धेरै पहिरोहरू पनि गएका छन् होइन। मुगलिन नारायणघाट हुँदा हुँदा पोखरा, सरी पोखरा भन्नाले अब काठमाडौँबाट आउने बाटोहरू पनि धेरै धेरै जाम भएका छन् है। यही हो, दसैँमा आउँदाखेरि घरमा आफ्नो स्वच्छ बाटोले आइपुगोस् होइन, किनकि दसैँ हो, महान चाड हो नेपालीहरूको होइन। त्यही भएर चाहिँ तपाईँहरू चाहिँ एकदम स्वच्छ तरिकाले आउनु होला, किनकि फ्यामिली भेट्ने भनेको नै कि दसैँ कि तिहार त हो नि। त्यो भनेको समग्रमा धेरै परिवारहरू, किनकि सानो सानो परिवारहरू त भेट्ने भनेको कुनै कुनै चाडहरूमा मात्र हुन्छ नि त। त्यही हो भन्न खोजेको चाहिँ मैले खास त्यही हो है। यति भन्दा चाहिँ तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र पुरा भिडियो हेरिदिनु होला, मेरो विनम्र अनुरोध छ है। हस्त नमस्कार, ह्याप्पी दसैँ, सरी ह्याप्पी दसैँ।